त त्यसो भएदेखि अब यस महिनामा विशेष गरेर के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने प्रश्न चाहिँ यो अब हामी सनातन धर्मावलम्बीहरू विशेष गरेर गृहस्थीहरूले बारम्बार प्रश्न गर्ने गर्नुहुन्छ। के कस्ता कर्म गर्न मिल्छ यस अवस्थामा, के कस्ता कर्म गर्न मिल्दैन। विशेष गरेर नित्य कर्म गर्न छोड्नु पर्दैन। प्रातःकाल प्रातः सन्ध्या भगवानको पूजा अर्चना वन्दना आदि सबै कार्यहरू सुसम्पन्न हुन्छन्। भजन सङ्कीर्तन आदि कर्महरू हुन्छन्। एकादशी अष्टमी बीचमा जुनसुकै पनि पर्व महापर्व इत्यादि आउँछन्। हामीले सबैले विधिवत नित्य जसरी हामीले मनाउने पालना गर्ने गरेका थियौँ त्यसै गरी पालना गर्नै पर्दछ। यसमा कुनै पनि दोष हुँदैन। भगवान सत्यनारायणको पूजा लगाउन कसैको न्वारन कसैको छेवर आदि जुड्दैन यस अवस्थामा। यद्यपि न्वारन पितृ कार्यहरू पनि यस समयमा अवश्यमेव गर्न मिल्दछ। सत्सङ्ग विशेष गरेर भगवानको कथा प्रवचन भजन सङ्कीर्तन भगवान पुरुषोत्तमले आशीर्वाद दिनुभएको छ। यस घडीमा जसले सबैभन्दा धेरै मेरो भजन गर्छ, चिन्तन गर्छ, कथा श्रवण गर्दछ, सत्सङ्ग आदि श्रवण गर्दछ भने अधिकस्य अधिकम फलम भनेर यस अधिक महिनामा अधिक फल म प्रदान गर्नेछु भनेर भगवानले बताउनु भएको छ। त्यस कारणले गर्दा यस महिनामा अब यी कर्म अवश्यमेव गर्नुपर्दछ। अब विशेष गरेर गर्न नहुने कर्महरू भनेको के हो त भनेर भन्दा गृह प्रवेश आदिका कर्महरू भए, गृहारम्भ आदिका कार्यहरू भए, विवाह आदिका कार्यक्रमहरू भए, व्रतबन्ध भए, अन्य जसरी विशेष गरेर जोराएर गर्नुपर्ने क्षौर कर्म आदि इत्यादि कर्महरू भए। यसै गरेर अब यस समयमा चाहिँ रुद्री अथवा अग्नि जोड्दैन भन्ने हिसाबले जोराएर गर्नुपर्ने जो विशेष कर्महरू चाहिँ लगभग यस समयमा वञ्चित गरिएका हुन्। शास्त्रगत अनुसारले यो पनि हामी मानव मात्रको हितको निमित्त यद्यपि भगवानको भजन गर्न, गायत्री जप गर्न, सत्सङ्ग गर्न, पुराणान्तरका कथाहरू श्रवण गर्न, स्वयं पुरुषोत्तमको भगवानको जुन चाहिँ आराधना गर्नु, कथा श्रवण गर्नु, भगवान नारायणको पूजा लगाउन, देवीको आराधना गर्न, चण्डी पाठ आदिका कर्महरू गर्न भने अवश्यमेव हुन्छ भनेर बताएको छ। कतिपय भक्तजनले प्रश्न फेरि पनि गर्नुभएको छ, कसैको विवाह भयो वैशाखको महिनामा अन्तिम अन्तिम घडीमा या अनि यस अवस्थामा चाहिँ अब त्यो पुरुषोत्तम महिना त प्रत्येक 3 वर्षमा आउँछै आउँछ, मलमास त आउँछै आउँछ। त्यस्तो अवस्थामा चाहिँ दुलहन फर्काउन पनि हुँदैन अथवा चाहिँ माइत गएकी दुलहन उहीँ बस्नुपर्छ एक महिनासम्म, यो के हो भनेर पनि प्रश्न राख्नु भएको छ। यद्यपि यसमा कुनै पनि दुई मत छैन, यसमा कुनै पनि यी चर्चाहरू शास्त्रमा छैनन्। त्यसले गर्दाखेरि पुरुषोत्तम महिनामा या त्योभन्दा एक दुई दिन अगाडि माइत गइसकेकी बुहारी या दुलही फेरि घर फर्केर आउनुमा कुनै पनि दोष लाग्दैन। यी हाम्रा व्यवहारिक कर्महरू, व्यवहारिक कार्यहरू हुन्, तसर्थ यसमा कुनै आपत्ति छैन। आइजाइ गर्दाखेरि यसमा कुनै पनि शास्त्रले वञ्चित गरेको छैन, अवश्यमेव गर्न मिल्दछ। त यस समयमा अब विशेष गरेर चाहिँ कतिपयले प्रश्न गर्नुहुन्छ तीर्थव्रत गर्न जान हुन्छ कि हुँदैन भनेर यो पनि प्रश्न राख्नुहुन्छ। तीर्थव्रतको क्रममा कहिल्यै पनि नगएको जुन चाहिँ तीर्थ छ जसलाई भाकल गर्नुभएको छ, तपाईँले सङ्कल्प गर्नुभएको छ भने एक महिना हो, यो अधिक मासमा तपाईँ बच्न सक्नुहुन्छ। यद्यपि तपाईँ बार बार गइरहेको तीर्थ हो भने यस अवस्थामा अझै विशेष गरेर भगवान पुरुषोत्तमको जय जयकार गर्दै, भजन सङ्कीर्तन गर्दै, सत्सङ्ग श्रवण गर्दै तीर्थव्रत गर्न कुनै पनि कठिनाइ हुने छैन। यो शास्त्रका कुराहरू छन्, तसर्थ तपाईँहरूले तीर्थव्रत पनि मजाले गर्न सक्नुहुन्छ। अब भने म तपाईँहरूलाई यो अधिक मासमा पुरुषोत्तम महिनामा अथवा जसलाई मलमास भनिन्छ, यस महिनामा हामीले के कस्ता वस्तु पदार्थहरू खान मिल्छ या खान मिल्दैन, के कस्तो वस्तु पदार्थ हामीले भगवान पुरुषोत्तमको पूजा गरेर दान दिनुपर्दछ र के कस्ता भगवान पुरुषोत्तमका मन्त्रहरू छन्, यसको बारेमा म तपाईँहरूलाई मसँग रहेको सूर्य पञ्चाङ्ग छ, सूर्य पञ्चाङ्गको 21 नम्बरको पेजमा यहाँ बताएको छ अपुप दान गर्ने विधि भनेर। अपुप भनेको अपुङ्गो अथवा चाहिँ विशेष प्रसाद कसरी दान गर्ने, यसका विधि विधान के छन् भनेर चाहिँ यहाँ बताएको छ। तपाईँहरू समक्ष मैले यो पनि जानकारी गराउँदैछु। विशेष गरेर अब 33वटा मालपुवा काँसको थालीमा राखेर दान गर्ने विधि विधानहरू छन्। 33वटा मालपुवा जो घिउमा पाकेको होस्, घिउमा बनाएको होस् र यी 33वटा मालपुवा काँसको थालमा राखेर यी भगवानका 33 नामले पूजा गरेर, चिन्तन गरेर, वन्दना गरेर नजिकै फुल र तिलले भगवान पुरुषोत्तम नारायणको, कृष्णको पूजा गरेर ती पूजा गर्दाखेरि प्रत्येक मन्त्रद्वारा तिलार्चन गर्दै ओम विष्णवे नमः, यी जुन 33वटा मन्त्र त यस प्रकार रहेका छन्, तपाईहरु समक्ष म राख्न गइरहेको छु। ओम विष्णवे नमः, ओम जिष्णवे नमः, ओम महाविष्णवे नमः, ओम हरये नमः, ओम कृष्णाय नमः, ओम अधोक्षजाय नमः, ओम केशवाय नमः, ओम माधवाय नमः, ओम रामाय नमः, ओम अच्युताय नमः, ओम पुरुषोत्तमाय नमः, ओम गोविन्दाय नमः, ओम वामनाय नमः, ओम श्री साय नमः, ओम श्रीकण्ठाय नमः, ओम विश्वसाक्षिणे नमः, ओम नारायणाय नमः, ओम मधुरिपवे नमः, ओम अनिरुद्धाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वासुदेवाय नमः, ओम जगद्योगिने नमः, ओम अनन्ताय नमः, ओम शेषशायिने नमः, ओम संकर्षणाय नमः, ओम प्रद्युम्नाय नमः, ओम दैत्यारवे नमः, ओम विश्वतोमुखाय नमः, ओम जनार्दनाय नमः, ओम धरावासाय नमः, ओम ब्रह्मणे नमः, ओम भास्कराय नमः, ओम श्रीपतये नमः। यी 33वटा जो मन्त्र छन्, यी मन्त्रले जुन 33वटा राखेको मालपुवा, काँसको थालमा राखेको मालपुवामा छेउमा पूजन आदि गर्नुपर्दछ र पहेँलो वस्त्रले ती मालपुवालाई ढाकी त्यो वस्त्रमाथिका जो पूजा गरिसके पछाडि अनि काँसको कचौरामा घिउ, घृत, सुवर्ण, सम्भव हुँदाखेरि सुवर्णका कुराहरू, नत्र भने कुनै पहेँलो वस्तु चाहिँ राखेर यसै गरेर बोहतामा या दुनामा कालो तिल राखेर दान गर्नाले पुरुषोत्तम महिनाको सम्पूर्ण फलहरू जो प्राप्त हुन्छन्। र यस पुरुषोत्तम महिनामा दिनको एक अध्याय जो कथा श्रवण गर्नु, पुरुषोत्तमको महिमा श्रवण गर्नु, पुरुषोत्तमको महात्म्य श्रवण गर्नु अत्यन्तै उत्तम मानिन्छ। पुराणान्तरमा भागवत, श्रीमद् भागवत महापुराणमा सप्तम स्कन्धमा पनि यो कथा आउँछ, जहाँ चाहिँ भक्त प्रहलादले नृसिंह महाप्रभुको जसरी आराधना गर्नुभयो। पूर्वकालमा भगवानका जो दूतहरू हुनुहुन्छ, भगवानका पार्षद जय र विजयले कुनै समयमा भगवती लक्ष्मीको अपमान गरेको कारणले गर्दा, नारद महामुनि सन्तको अपमान गरेको कारणले गर्दाखेरि त्रिजन्मसम्म राक्षस हुने श्राप प्राप्त भएको कारणले गर्दा यी भगवानका पार्षद श्रापित भए। र सबैभन्दा पहिलो जन्ममा हिरण्याक्ष अनि हिरण्यकश्यप भएर यिनीहरूको जन्म भयो। हिरण्याक्षलाई वराह भगवानद्वारा वध भयो र हिरण्यकश्यपलाई नृसिंह भगवानले वध गर्नुभयो। यो प्रसङ्ग हामी सबैलाई थाहा छ। दोस्रो जन्ममा यी राक्षसहरू रावण र कुम्भकर्ण भए, भगवान रामद्वारा मारिए। र तेस्रो जन्ममा यी राक्षसहरू शिशुपाल अनि दन्तवक्त्र भए। भागवत कथा अनुसार र विशेष गरेर भगवानका एउटा सिद्धान्त के छ भन्दाखेरि जसलाई भगवानले आफ्नो स्वधाम लिएर जानुहुन्न, जबसम्म लिएर जानुहुन्न तबसम्म सुदर्शन चक्रद्वारा मृत्यु हुँदैन, कुनै अन्य कारणद्वारा नै भगवानले मृत्यु गराउनुहुन्छ। तर यहाँ शिशुपाल र दन्तवक्त्रलाई भने भगवानले सुदर्शन चक्रको द्वारा वध गर्नुभयो र सुदर्शन चक्रको स्पर्श हुने बित्तिकै यी पार्षदहरू फेरि भगवानका दूत बनेर जय र विजय भएर भगवत धाममा प्रस्थान गरे। यी सुन्दर प्रसङ्ग रहेका छन्। र पहिलो जन्ममा जब हिरण्याक्ष र हिरण्यकश्यपु नाम गरेका यी भयङ्कर दानवहरू भए, यी दुईजना दानवको कारणले गर्दा चराचर जगत अत्यन्तै दुखित भयो। देवता, मनुष्य, ऋषि, सन्त, महापुरुषहरू, धर्म, सत्कर्म आदिहरू समस्त नष्ट हुन थाले। पृथ्वी अत्यन्त दुःखी हुनुभयो। यस घडीमा हिरण्यकश्यपु नाम गरेको जो राक्षसले मन्दराचल पर्वतमा गएर भगवान ब्रह्माको अत्यन्तै घोर तपस्या गरेको प्रसङ्ग रहेको छ। भगवान ब्रह्माले आएर वरदान प्रदान गर्नुहुन्छ। यतिखेर हिरण्यकश्यपले भन्छ, मलाई अजर अमरताको वरदान प्रदान गर्नुहोस् भनेर भन्दा भगवान ब्रह्माजीले बताउनुहुन्छ, अजर अमर त म पनि छैन, त्यसले गर्दा तिमीले अरू कुनै वरदान माग भनेर भन्दा यसले हजारौँ वरदान मागेको थियो। र यसले चाहिँ ब्रह्माको सृष्टिमा जति पनि दिनहरू छन् या रात छन् या कुनै पनि प्रावधान छ, त्यो कुनै पनि प्रावधानद्वारा मेरो मृत्यु नहोस् भनेर चाहिँ हिरण्यकश्यपले यसरी चाहिँ हिरण्यकश्यपले जो वरदान मागेको थियो, भगवान ब्रह्माले त्यतिखेर तथास्तु भन्नुभयो।
आज हिरण्यकश्यपले त्यो वरदानलाई प्राप्त गरिसकेपछि जब सबैलाई दुःख दिँदै गर्दा अन्तमा आफ्नै पुत्र प्रहलादलाई पनि अत्यन्तै दुःख दिएको कारणले गर्दा भगवानको अवतार भएको प्रसङ्ग रहेको छ। त यतिखेर हिरण्यकश्यपले जो वरदान मागेको थियो, भगवान ब्रह्माको सृष्टिमा कुनै पनि मनुष्यद्वारा, देवताद्वारा, राक्षसद्वारा, पशुपन्छीद्वारा मेरो मृत्यु नहोस्, त्यही भएर भगवान नृसिंह भनेर आउनुभयो। हिरण्यकश्यपले वरदान मागेको थियो मेरो मृत्यु दिनमा पनि नहोस्, रातमा पनि नहोस्, त्यही भएर भगवान सायंकालमा हिरण्यकश्यपको वध गर्नको निमित्त अवतार लिनुभयो। यसै गरेर हिरण्यकश्यपले वरदान मागेको थियो मेरो मृत्यु चाहिँ आकाशमा नहोस्, धरतीमा नहोस्, कहीँ पनि नहोस्, त भगवानले आफ्नो काखमा राखेर यो राक्षसको वध गर्नुभयो। हिरण्यकश्यपले वरदान मागेको थियो कुनै पनि शस्त्र अस्त्रले मेरो मृत्यु नहोस्, भगवानले आफ्ना नाखुनद्वारा, नङद्वारा नै हिरण्यकश्यपको वध गर्नुभयो। 12 महिनामा कुनै पनि महिनामा मेरो मृत्यु नहोस्, भगवानले सोही क्रममा चाहिँ प्रत्येक महिनामा जुन चाहिँ अथवा प्रत्येक वर्ष अघि मैले बताएँ चन्द्रमाले जुन चाहिँ 354 दिनमा चान्द्र संवत्सर सम्पन्न हुन्छ र सूर्य संवत्सर को हिसाबले हेर्दा 365 दिन हुन्छन्, तर चन्द्रमाको हिसाबले हेर्दाखेरि 354 दिन, 11 दिन यहाँ बाँकी रहन्छ प्रत्येक एक वर्षमा। यस्तै प्रकारले 2 वर्षमा 11 दुना 22, 3 वर्षमा 11 3 33, 32 या 33 दिनको चाहिँ यो तिथिहरूका जुन घटीपलाहरू घटपट हुँदै हुँदै यस अवस्थामा दुईटा औँसीको बिचमा पनि सङ्क्रान्ति नपर्नु अथवा सङ्क्रान्तिले नभोगेको महिना जसलाई मलमास भनिन्छ, यो समय भगवान नारायणको जुन चाहिँ आशीर्वादद्वारा, भगवान विष्णुको जो आशीर्वादद्वारा चाहिँ त्यो समय त्यतिखेर प्राप्त भएको थियो। त भगवानले भन्नुभयो तँलाई वध गर्नको निमित्त मैले यो मलमासको रचना गरेको हुँ, पुरुषोत्तम महिनाको रचना गरेको हुँ। र यो पुरुषोत्तम महिना यद्यपि दिन 365 दिन नै भए पनि 12 महिना भए तापनि तिथिको आधारमा, घटीपाला आदिको आधारमा, चान्द्रमासको आधारमा चाहिँ 13 महिना भनेर शास्त्रमा जो मान्यता छ यसलाई चाहिँ मलमास भनिन्छ। र भगवानले आज यो मलमास अथवा पुरुषोत्तम महिनामा नै हिरण्यकश्यपका सम्पूर्ण वरदानलाई फेल गराएर अनि हिरण्यकश्यपको वध गर्नुभयो, जसद्वारा हिरण्यकश्यपको पनि कल्याण भयो, भक्त प्रहलाद प्रसन्न हुनुभयो। यतिखेर भक्त प्रहलादले भन्नुभयो, हे प्रभु, जीवनभरि मेरा पिताले तपाईँसँग द्वेष गरेको छ, तर पनि तपाईँले मेरा पितालाई दुर्गति नदिनुहोला भनेर भन्दा भगवानले भन्नुभयो, तिम्रा पितृको कुनै पनि पितृको दुर्गति हुने छैन। त्रिसप्तमी पिता पुतः पितृभि सह तेन गह। हे अनग भक्त प्रहलाद, तिमी जस्ता व्यक्ति जुन कुलमा छौ भने भगवानले यो पनि जुन श्रेय प्रहलादलाई नै दिनुभयो, आफूले लिनु भएन। मैले स्पर्श गरेको कारणले गर्दा, मैले मारेको कारणले गर्दा, मैले वध गरेको कारणले गर्दाखेरि तिम्रा पितृको तारण तरण भयो, यसरी भगवानले भन्नु भएन। यहाँ के भन्नुहुन्छ भगवान भन्दा, हे अनग, हे निष्पाप भक्त प्रहलाद, जुन कुलमा तिमी जस्ता महाभक्तको जन्म हुन्छ त्यस्ता कुलका 21 कुल पितृहरूको तारण तरण हुन्छ, उद्धार हुन्छ भनेर भगवानले भक्त प्रहलादको एउटा हौसलालाई अझै बढाउनु भयो। यद्यपि भक्त प्रहलादले पितृकार्यहरू सम्पूर्ण गर्नुभयो, त्यस कारणले गर्दाखेरि यो पुरुषोत्तम महिनामा गरिएको भगवानको भजन, सङ्कीर्तन, सत्सङ्ग यसलाई चाहिँ अक्षय मानिन्छ, भगवान पुरुषोत्तमलाई प्राप्त हुन्छ भनेर यस घडीमा विशेष गरेर भगवानको भजन, भगवानको पूजन, सत्सङ्ग आदि कर्महरू गर्नुपर्दछ भन्ने शास्त्रीय मान्यताको आधार रहेको छ। तसर्थ तपाईँहरू समक्ष मैले यो पुरुषोत्तम महिना मलमासको जुन चाहिँ एउटा महत्त्व, यसको अर्थ, मलमास किन भनिन्छ र यस महिनामा यस तिथिहरूमा के के कार्य गर्नुहुन्छ या हुँदैन भन्ने कुरालाई जानकारी सहितको र के कस्ता वस्तु पदार्थ दान पुण्य गरेर हामी पुण्यको भागी बन्न सक्छौँ भन्ने जुन कथामा आधारित तपाईँहरूलाई यो मैले जानकारी दिएँ। पक्कै पनि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अन्तिमसम्म भिडियो सुनेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला, किन भन्दा धेरै भक्तजनले कमेन्ट गर्नुहुन्न, पक्कै पनि एउटा कमेन्ट अवश्य गर्नुहोला भन्दै तपाईँहरू समक्ष पुरुषोत्तम महिनाको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय श्री राधे, जय श्री कृष्ण।